यो बुट्टे झोले तन्मै बोन्यौ के,
यो ध्यान खिचेर निसिमो मनमै उन्यौ कि, मनमै उन्यौ कि।
ओइ
जानु होला है लुङ्दो क्रिएसन बाबा।
ओइ, कुन लाइफ चाहिँ सहज रह, केटा कि केटीको?
अभियसली केटाकै राम्रो हुन्छ नि अब होइन।
है?
अब यति बेला भएको भए अहिले म मस्किनु पर्थ्यो, यसो गर्नु पर्थ्यो, कपाल मिलाउनु पर्थ्यो। अहिले नै मलाई आनन्द छ, फ्रिडम छ होइन। सरल सजिलो त यही गेटअपमा हो, तर त्यसमा अलिकति गाह्रो पनि छ र धेरै माया पाएको पनि हो, त्यही भएको कारणले गर्दा। नत्र अहिले तपाईँको यहाँ मेरो बुलाकी ठोकिन्थ्यो, सिगान चुहिएको कि बुलाकी झुन्डेको केही थाहा पाउँदैन, त्यसमा अलिकति गाह्रो त भइहाल्छ है। तर पनि गाह्रो चिज एकदमै सबैले मन पराइदिनु भएको र गरेको हो। तर सरल चाहिँ मेरो यही हो। तर तपाईँहरूको माया आशीर्वाद पाइराख्यो भने त्यो क्यारेक्टर गाह्रो भए पनि म अझै लान्छु।
कसरी जन्मिएको थियो फुलन्देकी आमा
यो सजिलो छ। फुर्लेन्डेको बाउ हुनुहुन्छ हङकङमा दाइ हुनुहुन्छ मौसम लिम्बू दाइ, उहाँले फुर्लेन्डेको बाउको क्यारेक्टर गर्नुहुन्छ। मैले आमा बनेर सपोर्ट गर्दा गर्दै बनेको, सिम्पल एकदमै।
है?
हजुर हजुर
सबभन्दा धेरै प्रतिक्रिया त्यहाँबाट पाउनुभयो त्यसपछि।
हजुर हजुर हजुर। त्यो बुट्टे झोले तन्मै बोन्यौ के,
यो ध्यान खिचेर निसिमो मनमै उन्यौ कि, मनमै उन्यौ कि।
ओइ
जानु होला है लुङ्दो क्रिएसन बाबा।
ओइ,
Thank you. सक्यो हाम्रो, ल मिठो कुरा हुँदा हुँदै सक्यो।
सक्यो।
अब आएका यता हाम्रो इन्टरभ्यू पनि सक्यो। तपाईँहरू त के वात्ता परेर हेरिरहनु भएको छ त, लुङ्दो क्रिएसनमा जाने होइन। ल त नायमा गीत आइसकिसक्यो, हाम्रो कुरा सुन्दै मक्खै, ल हाम्रो कुराभन्दा मक्खै हुने भनेको गीत भिडियो। सायद म नोटिस नभएको होला, नत्र पूर्वेली गीतहरूमा चाहिँ 1-2 सयवटामा अब रियल फेसमा पनि नाचिसकेको छु। धेरै नै अब मिलियन क्लबमा गएको थुप्रै 4-5 वटा 9-10 वटै गीतहरू छन् होइन रियल फेसमा पनि, त्यो हिसाबले पनि चिन्नुहुन्छ होला। प्लस आजको यो इन्टरभ्यूबाट त झन् अब सबैले नै चिन्नुहुन्छ जस्तो लाग्दैछ मेरो रियल फेस।
कडा कडा स्याभेज आयो, स्याभेज।
हजुर हजुर हजुर,
धेरै धेरै स्वागत अनि धेरै धेरै बधाई छ हजुर दुवैजनालाई।
Thank you so much.
धन्यवाद हजुरलाई।
हसिनजी तर्फैबाट लागौँ जस्तो लाग्यो है।
Hasan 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 C नलाउनुहोस्, स लाउनुहोस् है त, है त।
Hasan र हसिन एकदम कन्फ्युजन।
एक्स्ट्रा नाम छ अनि अलिकति कन्फ्युज हुनुभयो, हसन राई।
हसन राई
हसनजी के छ खबर?
एकदम ठिक छ हजुर।
अब आज गीत निक्लिएको छ होइन, सार्वजनिक भएको छ, धेरैजनाले थाहा पाउनु भएको छ।
हजुर
अलिकति एक्साइटमेन्ट कस्तो भइराखेको छ? अब गीत निकाल्नुभन्दा अगाडि र गीत अब सबै माझ भइसक्यो नि त, हिजोसम्म तपाईँको थियो, बिहानसम्म तपाईँको थियो होइन, आजबाट सबैलाई ल तेरो पनि हो है भनेर छोडिदिनु भएको छ, कस्तो भइरहेछ मनमा चाहिँ?
हजुर हो। पक्कै पनि हामीले एउटा कोसिस गरेको थियौँ र तपाईँले भन्नुभयो जस्तै बिहानसम्म चाहिँ हाम्रो थियो भने अब चाहिँ आम दर्शक श्रोताहरूलाई दिएको छौँ जिम्मा, उहाँहरूले यसलाई कस्तो रूपमा लिनुहुन्छ त्यसको लागि चाहिँ हामी एक्साइटेड छौँ उहाँहरूको रेस्पोन्सको चाहिँ।
डर हुँदो रहेछ मनमा, के के कुरा खेल्दो रहेछ?
डर अभियसली हुन्छ, किन भन्दाखेरि अब हामीले एउटा सोचेर कोसिस गर्ने हो होइन, उहाँहरूले रुचाइदिनुहुन्छ बा रुचाइदिनुहुन्न भन्ने खालको त्यो किसिमको डर त जहिले पनि हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ मलाई है।
गीतको बोल्ने अलिकति राई भाषा हो के हो यो?
नायुमा हजुर हजुर, यो चाहिँ हाम्रो कस्तो भन्दा कल्चरल किराँतीहरूको चाहिँ एउटा आदिम पुर्खा नायुमा क्या, हाम्रो जो चाहिँ हाम्रो मानव सभ्यताकै सुरुको हाम्रो चाहिँ नि पुर्खा हुनुहुन्छ उहाँ होइन, उहाँकै पेरिफेरीमा चाहिँ यो गीत चाहिँ बनेको छ।
किराँती? ए भगवान्कै नाममा समर्पित भनौँ न, अब धेरैले बुझ्ने आम भाषामा भन्नुपर्दा।
हजुर हाम्रो हजुर हजुर हाम्रो चाहिँ अब उहाँलाई हामी देउता पनि मान्छौँ, हाम्रो पुर्खा पनि मान्छौँ, सबै हिसाबले हामीले उहाँलाई चाहिँ हाम्रो एउटा जुन भनौँ न हाम्रो एउटा कल्चरल उहाँ चाहिँ हाम्रो एउटा चाहिने के भन्छ त्यसलाई ठ्याक्कै एउटा भाषा भन्दाखेरि हाम्रो उहाँ चाहिँ एउटा भनौँ न पुर्खा।
ए पुर्खा हुनुहुन्छ।
हजुर
कस्तो भइरहेछ गीतको प्रतिक्रिया, कस्तो आउला? अब अहिले गीतको ट्रेन्ड त तपाईँलाई राम्रोसँग थाहा छ, सोसियल मिडियामा के बिक्छ के बिक्दैन भन्ने कुरा राम्ररी ज्ञात छ उमेशजी, अलिकति भनिदिनुहोस् न, यो गीत तपाईँहरूले आज सार्वजनिक गर्नुभएको छ, मनमा चाहिँ के छ?
हजुर। अब म सुरुमै भन्छु, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको वीर भने जस्तै अब खासमा बजारमा चाहिँ नराम्रो चिजहरू नै धेरै बिक्छन्, तर थोरै माझ यो पुगे पनि यो चाहिँ धेरै सन्देश दिने खालको गीत हो। सो पक्कै पनि यो चाहिँ एकदमै सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ। यो कल्चर सम्बन्धी भएको गीत भएको कारणले गर्दाखेरि अरू जस्तो अब गीत सङ्गीतमा उत्ताउलो पनि धेरै हुन्छ नि, त्यो यसमा बिल्कुलै छैन। यसबाट चाहिँ इन्टरटेनमेन्ट रमाइलो, उहाँहरूको स्वरमा आफ्नै छुट्टै मिठास आनन्द त छँदैछ, शब्द सङ्गतहरू बबालै छ गीतमा। त्योभन्दा नै भिडियोमा चाहिँ एकदमै हाम्रो कल्चरहरूमा एकदमै पाइने सबै कुराहरू देख्न पाइन्छ, देख्न त देखेर त मनोरञ्जन त हुन्छ, साथसाथमा धेरै कुराहरू सिक्न पाइन्छ कि। सो सबैजनाले हेरिदिनु होला। प्रतिक्रियाहरू बबाल बबाल राम्रो राम्रो आइसकेको छ, पक्कै पनि राम्रो कर्मको फल राम्रै नै पाइन्छ जस्तो लाग्छ। सो राम्रै प्रतिक्रियाहरू मिलिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, अहिले तपाईँले अघि भन्नुभयो धेरै गीतहरू आएको छन्, कस्तो गीत बिक्छन् भन्ने थाहा छ होइन?
हजुर हजुर।
यस्तो गीत निकाल्ने बेला चाहिँ डर हुन्छ कि हुँदैन मनमा? हुन्छ नि, सन्देशमूलक गीत भनेको हुन्छ होइन, अलिकति हाम्रो कला सभ्यताहरूलाई पनि झल्काउने खालको गीतहरू ल्याइरहँदाखेरि मनमा चाहिँ अर्को गीत निकाल्न सकौँला कि नसकौँला भन्ने डर हुन्छ कि नै?
होइन, डर त यति बेला हुनुपर्छ कि जब समाजमा अपच हुने खालका नराम्रो विकृति फैलाउने खालको गीतहरू ल्याउँदा पो डराउने त। यति राम्रो गीतहरू ल्याउँदा कल्चर, यो त स्याबासीको कुरा।
गर्व
भ्युज थोरै होला, कमेन्ट थोरै होला, धेरैले थोरै भ्युजले केही फरक पर्दैन, तर जो जसले हेर्छ नि उसले त संसारमा गीत सङ्गीत नै यो हो भनेर ठोकुवा दिन्छन् कि यो गीत हेरिसके पछाडि यस्ता खालको गीत भिडियोहरू, यस्तो खालको गीत भिडियोहरू ल्याउनका लागि डरभन्दा पनि धेरै अझ ऊर्जा चाहिँ मिलिरहन्छ कि। बरु थोरै भ्युज थोरै कमेन्ट होस्, थोरैको मुखमा झुन्डियोस्, ऊर्जा चाहिँ बेसी मिल्छ। डर त किन हुने र, जब नराम्रो कुराहरू ल्याउँदा पो डर हुन्छ होइन र।
होइन, money is nothing but something, के केही पनि होइन तर केही चाहिँ हो।
हजुर।
फेरि अर्कोचोटि गीत निकाल्नलाई लगानी फेरि आफैले हाल्नु पऱ्यो भने गाह्रो हुन्छ नि त। अब कतिजनाले भन्छ अडियो प्लेटफर्म मार्फतै करोडौँ रुपियाँ यो गीतबाट आयो भन्ने भनिरह बेला अब हामीले लगानी गरेका हुन्छौँ लाखौँ होइन, त्यो डुब्ला भन्ने त्यो डर के त्यो हुन्छ कि नै कलाकारलाई?
होइन, मलाई सायद जहाँसम्म लाग्छ संस्कार संस्कृति जोगाउनका निमित्त बनाइएको गीतहरू खासै व्यावसायिक रूपले हेरिन्न पनि होला जस्तो लाग्छ होइन?
welcome, पक्कै पनि उहाँलाई सोध्नुभएको क्वेसनको एन्सर चाहिँ मैले दिनुपर्छ जस्तो लाग्यो मलाई है।
होइन? हजुर, हुन्छ, प्लिज।
स्योर।
होइन, उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। कतिपय तपाईँले कमर्सियली रूपमा हेर्नुभयो होइन, हाम्रो चाहिँ अब कम्पनी या हाम्रो चाहिँ नि कम्पनीको नाम नै लुङटो क्रिएसन भनेको आफ्नै हाम्रो भनौँ न एउटा चाम्लिङ भाषासँग रिलेटेड छ। त्यस कारणले गर्दाखेरि एउटा यो हाम्रो चाहिँ एउटा संस्कारको गीतहरू आइराख्दाखेरि पक्कै पनि हामीलाई चाहिँ यसको रिटर्न चाहिँ पैसा आउला भन्ने हिसाबले भन्दा पनि मैले चाहिँ के दस्तावेज त दिन सकेँ त आजको दिनमा भन्ने हिसाबले त्यसलाई लिएको छौँ होइन। अर्कोचोटि गीत बनाउन सकौँ नसकौँला त्यो फरक कुरा रह्यो, तर चाहिँ हामीलाई काम गर्दा सन्तुष्टि छ भने त्यही कुरा चाहिँ ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अब अहिले इन्डस्ट्री हेरिरहँदाखेरि कहिलेकाहीँ लाग्छ ओहो एक दुईवटा त साँच्चीकै चल्नको लागि निकाल्नै पर्ने रहेछ कि क्या हो हुन्छ नि। अब मान्छेहरूले यस्तो भइसक्यो कि जो बोल्छ उसको धेरै बिक्छ भने जस्तो होइन, त्यस्तो जमाना आइसक्यो, त्यस्तो आउँछ। यसरी कला संस्कृति सभ्यतालाई जगेर्ना गर्ने गायकको मनमा आउँछ कि नै?
होइन, यो त यस्तो हो, अब हामीले सम्पूर्ण रूपमा चाहिँ नि कला कला भनिरहँदाखेरि होइन, तब तपाईँको चाहिँ नि व्यावसायिकतालाई पनि ध्यान चाहिँ दिनुपर्छ पक्कै पनि, तर कति बेला कुन कुरालाई प्रायोरिटी दिने भन्ने कुरा हुन्छ। र यो नायुमाको हकमा चाहिँ हामीले विशुद्ध हाम्रो यसबाट के रिटर्न आउँछ होइन, हामीले यसबाट धेरै कमाउँछौँ पैसा, यो चल्छ भन्ने हिसाबले भन्दा पनि दस्तावेजीकरण क्या, जस्तो लुङटो क्रिएसन नाम आउँदै गर्दा नायुमा आयो नि त, त्यसमा हामीलाई सेटिस्फ्याक्सन छ। त्यसमा तपाईँले भन्नुभयो जस्तै इन फ्युचर गरौँला त्यो कुराहरू पनि होइन, तर चाहिँ नि हामी एउटा कुन मर्यादामा बसेर गर्ने भन्ने कुराहरू हुन्छ होला पक्कै पनि। त्यसले गर्दाखेरि इन फ्युचर व्यावसायिक पनि हुन सकौँला, तर अहिलेको लागि चाहिँ नायुमाको लागि चाहिँ हामीलाई त्यस्तो खालको कुनै पनि हाम्रो मनमा चाहिँ त्यस्तो स्वार्थ छैन कि यो चाहिँ यसलाई यसरी गरेर यसलाई चाहिँ राम्रो नराम्रो पाटो राखेर भाइरल गराएर चाहिँ रातारात करोडपति हुँ अरबपति हुँ भन्ने खालको त्यो सोचले चाहिँ गरेको होइन।
आहा, थोरै गीत सुनाउँ न त दुवैजनाको स्वरले।
ए है त हजुर, तपाईँ र मेरो त होइन, तपाईँहरू आँखामा लाउनु पर्दैन, पहिला चलेको थियो दुईजनाले है त।
म त बिगार्छु, म ताली बज्छु। हजुर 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 हजुर।
ल
होइन, उमेश दाईको स्वर पनि not bad
राम्रो राम्रो फ्यान उहाँ त सबैबाट सबै
धन्यवाद धन्यवाद
हो, भर्सटाइल हो।
उहाँलाई भर्सटाइल के भन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ उहाँ चाहिँ,
धन्यवाद। म केही भनिनँ।
भर्सटाइल पनि हो उहाँ। अहिले पश्चिमेली गीत पनि गाइदिनुहुन्छ उहाँले, लोकगीत पनि, पूर्वेली पनि गाइदिनुहुन्छ।
होइन, केटा पनि भनिदिनुहुन्छ, केटी पनि भनिदिनुहुन्छ, अरूतिर नजाउँ न होइन, केटी बन्ने बेला छुट्याउन गाह्रो हुन्छ उमेश त।
हो त
धन्यवाद धन्यवाद। यो तपाईँहरूको सबै माया आशीर्वाद।
त्यति
अब गीततिरै जाउँ ल।
हो। त्यो बुटे झोली तन्मै बुन्यौ कि, त्यो बुटे झोली तन्मै बुन्यौ कि, यो ध्यान खिचेर नि सिम्मो मनमै उन्यौ कि, मनमै उन्यौ कि। Thank you.
कस्तो मिठो स्वर है साँच्चीकै, यो सुन्दाखेरि मजाले झुमिरहँ अझ राति बजाएर सुनिरहँ टाइपको गीत रहेछ है।
हजुर हजुर।
हजुरहरूले सुनिदिनुहुन्छ भनेरै लेखेको होइन, यसरी मन पराइदिनु भयो, धन्यवाद, सुन्नु होला।
अघि उमेश दाईको कुरा भएको थियो भर्सटाइल भनेर, साँच्चीको उमेश दाईलाई केटा हेर्दाखेरि भन्दा पनि केटीमा हेर्दा चाहिँ धेरैले चिन्नुहुन्छ होला, त्यस्तो लाग्छ?
मलाई हजुर अरे चुवाक त नभनौँ, तर धेरै माया आशीर्वाद चाहिँ केटीको गेटअपमा पाइरहेको हुन्छु।
केटाभन्दा केटी च्वाक भन्छन्,
जो पनि झेम्मिने नजिक हुने है, सबैले आशीर्वाद दिने चाहिँ केटीकै गेटअपमा हो। अब सायद केटाको गेटअपमा खासै बाहिर पनि हिँड्दिनँ, केटीको गेटअपमै हो। प्रोग्राममा अब हुलमुल धेरै भिडहरूमा जाने भनेको त्यो चिन्नुहुन्छ, अब सबैले चिन्छन्, म त्यस्तो खतरा मान्छे सबैले चिन्छन् भन्ने त छैन, तर चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ, किनकि अनुहार यही त हो, जिउडाल यही त हो होइन।
चिन्छन् कि नै तपाईँलाई? होइन, केटाको गेटअपमा भन्नु खोज्या।
अनि कतिपय कुराहरू धेरैले चिन्नुहुन्छ, नत्र कन्फ्युज चाहिँ भइदिइराख्नु भएको हुन्छ, अरे यो मान्छे त फुलन्डेको आमा जस्तो देखिनुहुन्छ।
कहाँ बाजी पनि खेल्नुभयो होइन एकचोटि?
चिन्नुहुन्छ धेरैले होइन। अब थोरैले नचिन्न सक्छ यो गेटअपमा, किनकि अब मैले चिन्नुपर्छ जस्तो पनि लाग्छ, किनभने मैले त्यो आमाको गेटअपमा त्यो चाहिँ म ड्रेसमै लाएर तपाईँसँग फेरि एक्स्ट्रा इन्टरभ्यू गर्ने हो।
एकचोटि जाओस् न त्यही उसमा।
कसो भन्दादेखि अब मैले उमेश राईमा पनि सायद म नोटिस नभएको होला, नत्र पूर्वेली गीतहरूमा चाहिँ 1-2 सयवटामा अब रियल फेसमा पनि नाचिसकेको छु। धेरै नै अब मिलियन क्लबमा गएको थुप्रै 4-5वटा 9-10वटै गीतहरू छन् होइन रियल फेसमा पनि, त्यो हिसाबले पनि चिन्नुहुन्छ होला। प्लस आजको यो इन्टरभ्यूबाट त झन् अब सबैले नै चिन्नुहुन्छ जस्तो लाग्दैछ मेरो रियल फेस।
कडा कडा स्याभेज आयो स्याभेज।
हजुर हजुर हजुर
उमेश दाइ, यो तपाईँको कुरा गरिरहँदाखेरि अब यो केटी बन्छ अनि कतिजनाले ला तेस्रो लिङ्गी हो कि भन्ने कुराहरू पनि, यो केटी नै हो कि भन्ने कुराहरू पनि होइन आउँछ त्यस्तो तपाईँलाई?
हजुर। पहिला त कति आउँथ्यो आउँथ्यो नि, अहिले पनि आउँछन् होइन। अभियसली त्यो त भनिहाल्छ एउटा केटा केटी बनिरहँदाखेरि होइन। अब त्यो आउनु मलाई चाहिँ सामान्य नै लाग्छ।
तपाईँ आफै पनि झुक्किनुहुन्छ आफूसँग?
म त कहिले त्यसरी झुक्किन्न त, किन झुक्किने र? मैले एउटा त्यो क्यारेक्टर हो, एउटा कथाले मागेको होइन, एउटा विषयवस्तुमा रहेर काम गर्नु त किन झुक्किनु र?
तपाईँ आफैलाई चाहिँ फुलन्देखि आमा मनपर्छ कि उमेश राई?
हजुर म उमेश राई भएर फुलन्डेको आमा मनपर्छ, फुलन्डेको आमा भएर उमेश राई मनपर्छ। हजुर।
अनि तपाईँको एउटा कुरा चाहिँ धेरै लङ टर्म चाहिँ तपाईँ लुकाउन सफल हुनुभएको थियो, तपाईँको विवाहको कुरा किन लुकाउनु भएको थियो?
लुकाएको होइन, अब भन्दै हिँड्ने कुरा पनि त भएन होइन। अब सायद सोध्ने मान्छे पनि भएन होला। र अर्को कुरा मलाई के लाग्थ्यो भने अब म नर्मल हुँदाखेरि सामान्य हुँदा पहिला कसैले के खान्थ्यो के लाउँथे होइन, त्यो आफ्नै ठाउँमा छ। तर त्यो बिहेको कुरा भनिरहँदाखेरि अब किन भन्न जरुरी पनि ठानेन कि, अनि त्यो चाहिँ पारिवारिक सल्लाहले किन भन्ने त ठिकै छ। अब यो फेरि कुरा अब तपाईँहरूकै सोधाइ पऱ्यो हुन्छ नि त, अब बिहे भएको छ कि छैन, छ भने बच्चा छ कि छैन भन्ने, अनि बच्चा भएपछि अर्को कहिले थप्ने, फेरि अर्को भएपछि अर्को कहिले थप्ने
ल भनिदिनु त, बच्चा छ कि छैन? अब बिहे भएको त मैले खुलाइदिएँ होइन।
छ मेरो त होइन, दुईवटा छोरा छ अहिले त। तब मैले लुकाएको भन्न मिल्दैन कि यस कुरा चाहिँ, त्यो मिडियाहरूले धेरै न्युजहरू बनाइदिएको छन्, सायद मेरै लागि राम्रैको लागि होला, मैले त्यसले नेगेटिभ लिएको छुइनँ। तर लुकायो लुकायो भन्छन्, तर मेरो फेसबुक प्रोफाइलदेखि मेरो टिकटकमा उहिलेदेखि छ मेरो फ्यामिलीको कि। त्यो मिडियामा चाहिँ आएर चाहिँ मैले डाइरेक्ट चाहिँ भने होइन, भनेको छुइनँ, मिडियामा चाहिँ भनेको थिइनँ, तर मैले सामाजिक सञ्जालमा त गरिरहेको थिएँ पोस्टहरू।
फुलन्देखि आमा बनिरहँदा तपाईँ आफैलाई पनि कहिलेकाहीँ ओहो उमेश राई भन्दा फुलन्देखि आमै बनाऊ टाइपको हुन्छ, त्यो दर्शकको माया पाउँदा होस् अथवा अरूको एटेन्सन पाउँदा होस्, एकदम धेरै पाउनुहुन्छ नि।
हजुर होइन, त्यसरी त्यो राम्रो चिज थोरै नै भएको राम्रो हो। सो सबैजनाले मन पराएको कहिलेकाहीँ बनाऊँ, प्रोग्राम हुँदा बनाऊँ, कथावस्तु त्यस्तै अब प्रोजेक्टहरूमा बनाऊँ, सधैँभरि अरू बेलाको लागि त किन भन्नेलाई त्यो त वाइयर भइहाल्यो नि।
कुन लाइफ चाहिँ सहज रह, केटा कि केटीको?
अभियसली केटाकै राम्रो हुन्छ नि अब होइन।
है?
अब यति बेला भएको भए अहिले म मस्किनु पर्थ्यो, यसो गर्नु पर्थ्यो, कपाल मिलाउनु पर्थ्यो। अहिले नै मलाई आनन्द छ, फ्रिडम छ होइन। सरल सजिलो त यही गेटअपमा हो, तर त्यसमा अलिकति गाह्रो पनि छ र धेरै माया पाएको पनि हो, त्यही भएको कारणले गर्दा। नत्र अहिले तपाईँको यहाँ मेरो बुलाकी ठोकिन्थ्यो, सिगान चुहिएको कि बुलाकी झुन्डेको केही थाहा पाउँदैन, त्यसमा अलिकति गाह्रो त भइहाल्छ है। तर पनि गाह्रो चिज एकदमै सबैले मन पराइदिनु भएको र गरेको हो, तर सरल चाहिँ मेरो यही हो। तर तपाईँहरूको माया आशीर्वाद पाइराख्यो भने त्यो क्यारेक्टर गाह्रो भए पनि म अझै लान्छु।
कसरी जन्मिएको थियो फुलन्देखि आमा
यो सजिलो छ। फुलन्डेको बाउ हुनुहुन्छ हङकङमा दाइ हुनुहुन्छ मौसम लिम्बू दाइ, उहाँले फुलन्डेको बाउको क्यारेक्टर गर्नुहुन्छ। मैले आमा बनेर सपोर्ट गर्दा गर्दै बनेको, सिम्पल एकदमै।
है?
हजुर हजुर
सबभन्दा धेरै प्रतिक्रिया त्यहाँबाट पाउनुभयो त्यसपछि।
हजुर हजुर हजुर।
ओके, हसनजीलाई चाहिँ सरी माफ गर्नु होला, यो नाममा चाहिँ मिस्टेक हुनु हुँदैन के।
भइहाल्छ। मेरो अलिक एक्स्ट्रा पनि नाम छ कि मेरो चाहिँ, मेरो नाम जस्तो अर्को
होइन, विशाल दाईको नाम हसिन हसिन भएर होला मलाई,
विशाल हसिन मेरो भाइ हो, मेरो हसन भयो उसको हसिन।
त्यो भएर पनि म कन्फ्युज भएको हुनुहुन्छ।
अरबिक नाम जस्तो छ होइन, हसन,
अरबिक नाम पक्कै पनि अरबिक नाम हो यो। अरबिक भन्दा मुसलमानहरूको नाम हो।
हसन हो।
मुसलमान कम्युनिटीमा चाहिँ धेरै हसन भन्ने चाहिँ जसको पनि हुन्छ नाम, घरैपछि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको चाहिँ कसरी भयो यो नाम?
मेरो चाहिँ बाबा पहिल्यै दुबई जानुभएको थियो, म जन्मिनुभन्दा पहिला नै बाहिर हुनुहुन्थ्यो।
ए हजुर,
अनि मम्मीले चाहिँ अब सुन्नु भएको रहेछ हसन उहाँको साथी या के थियो बाबाको, अनि त्यो हिसाबले म जन्मेपछि मेरो नाम चाहिँ हसन चाहिँ मेरो आमाले लगाइदिनु भएको नाम हो।
ओके, त्यसरी मम्मीले राखिदिएको नाम यति राम्रो नाम रहेछ, बिगार्नु त झनै भएन।
हजुर हजुर, मम्मीले। हजुर
मम्मीको नाम, मम्मीले राखिदिएको नाम त बिगार्नै भएन है।
हजुर, बिगार्नु चाहिँ भएन, तर कन्फ्युज हुनु भनेको पाइन्छ कहिलेकाहीँ।
पाइन्छ।
हजुर
ओके, अब एउटा गीत सुन्छौँ अनि हामी यही गीतको बिचमा कुरा गरेर अनि टुङ्ग्याउँछौँ।
हुन्छ हुन्छ, हामी गीत आँखैमा लाउनु पर्दैन, दुईजना गाउँछौँ है त।
ओके ओके ओके।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। Thank you, thank you,
एकदम मिठो स्वर, यो स्वरले मार्केट खाओस्, सबै सामाजिक सञ्जाल तताओस्, सबैले सुन्नुपर्ने।
thank you so much.
तपाईँलाई थाहा रहेनछ यो गीतले मार्केट होइन, ऊ संसार खाइसक्यो।
होइन
यो उहाँकै गीत हो, यो आँखैमा लाउनु पर्दैन भन्ने गीत चाहिँ विश्व खाइगएको।
होइन, मैले चाहिँ
ए नाइमाको?
हाम्रो स्वरले
नाइमाको कुरा गर्दैछु।
ओहो सरी, मैले Overtake गरेछु।
thank you. होइन त उहाँले राम्रो भन्नुभएको, तपाईँको चाहिँ नि मुखमा सरस्वतीको बास होस्।
मैले
हामी दुईजनालाई होइन यसरी माया गरिराख्नु भएको छ, अझ धेरै गरौँ। मलाई भन्दा पनि उहाँ, म त भर्खर आउँदै गरेको इन्डस्ट्रीमा, म त भर्खर इन्डस्ट्रीमा आउँदै गरेको, उहाँहरूकै हात समाएर आउँदैछु है।
अनि मलाई भन्दा उहाँलाई होइन होइन, त्यस्तो भन्नु हुँदैन सर।
उहाँ प्रिय मान्छे हुनुहुन्छ मेरो, एकै वचनमा मेरो उहाँले चाहिँ यो भिडियोमा चाहिँ ओके गर्नुभयो।
एकदम प्यारो।
एक दिनमा सक्ने भनेको 3-3 दिन लाउँदासम्म पनि उहाँले कुनै झर्को फर्को नमानिकन आइदिनु भयो। उहाँहरू उमेशजीप्रति पनि म कृतज्ञ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो मित्र हुनुहुन्छ उहाँ, र धेरै पछि हाम्रो पनि भेट भयो है, भेट्छौँ भन्दा भन्दै निकै पछि भेट भयो।
धन्यवाद। हजुर
र तपाईँको मिडिया मार्फत फेरि यसै दुईजनालाई एउटा फ्रेममा राखिदिनु भयो, त्यो मेरो लागि त एकदमै अहोभाग्य हो। Thank you so much Umeshji, र हजुरलाई पनि
Thank you so much दुवैजनालाई, धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।
यो गीतले साँच्चीकै तपाईँले सोचे भन्दा राम्रो सफलता प्राप्त गरोस्, धेरै धेरै शुभकामना।
म चाहिँ अब यो गीतको कुरा गरिरहँदाखेरि सबैलाई चाहिँ म यति धेरै दर्शक श्रोतालाई म रिक्वेस्ट गर्छु कि, यति धेरै अनुरोध गर्छु कि पक्कै पनि हाम्रो बल बुद्धि विवेक ले भ्याउन्जेलसम्म यति मेहनत गरेका छौँ, त्यो मेहनत भिडियोमा देखिन्छ। तर हामीले मेहनत गरेको नगरेको हामीले जाने बुझेका त्यो हाम्रो मेहनत देख्नका लागि तपाईँले लुङटो क्रिएसनमा जानै पर्ने हुन्छ। त्यहाँ गएपछि निराश भन्ने हुनै हुनु थिएन तपाईँहरूलाई होइन। निराशा त
हुनुहुन्न भन्ने आशा गर्छौँ हामी।
बोल्न जान्दिनँ, जस गएर हेरिदिनुहोस्, तपाईँहरूले धेरै कुरा सिक्न पाउनुहुनेछ।
हजुर,
नाइमा जिन्दाबाद।
thank you, thank you so much.
तपाईँ पनि दर्शकलाई रिक्वेस्ट,
आदरणीय दर्शक श्रोताहरू, हामीले जानी नजानी होइन हाम्रो कल्चरको एउटा कुनै पुमाभित्रको एउटा चाहिँ एउटा संस्कारलाई नायुमा मार्फत उतार्ने कोसिस गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ होइन, एकचोटि हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
सल्लाह सुझाव दिनु होला,
आउँदा दिन धेरैभन्दा धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला।
धेरैभन्दा धेरै टिकटक पनि बनाइदिनु होला।
अहिलेलाई यति भन्छौँ हामी है त।
पक्कै पनि पक्कै पनि सबैले TikTok reels युट्युबमा गएर हेरिदिनुहोस् होइन।
हस्, thank you, thank you so much, thank you. हामी हाल्ने कोसिस गर्छौँ त्यहाँ पनि है,
होइन होइन होइन, तपाईँहरूले नै कट गरेर हाल्नु होला टिकटक युट्युबमा चाहिँ नहाल्नुहोस्। टिकटक रिल्सहरूमा चाहिँ तपाईँ हाम्रो प्रोपर्टी भइसक्यो।
अनि लुङटो क्रिएसन भनेर हामीले भर्खरै मात्र ल्याउँदैछौँ, सानो एउटा कोपिला छ, हजुरहरूले त्यसलाई चाहिँ नि सब्सक्राइब गरिदिनु होला, फुलाइदिनु होला।
फुलाउनु होला, फलाउनु होला।
फेरि हामीलाई धेरै कसै कसैले धेरै पनि माया गर्नुहुन्छ, कोही कोही हुनुहुन्छ त्यस्तो हाम्रो होइन, उहाँहरूले दुई तिनचोटि पनि माया गर्नुलाई चाहिँ त्यो दुईचोटि चाहिँ क्लिक नगरिदिनु होला। धन्यवाद।
फेरि जान्ने भएर दुईचोटि थिच्छ त सब्सक्राइब भएको पनि अनसब्सक्राइब हुन्छ।
दुईचोटि फेरि उहाँले धेरै गरिदिनुहुन्छ कति अनसब्सक्राइब होला फेरि। Thank you.
Thank you so much.
हस्, सक्यो।
सक्यो हाम्रो ल मिठो कुरा हुँदा हुँदै सक्यो।
सक्यो।
अब यता हाम्रो इन्टरभ्यू पनि सक्यो। तपाईँहरू त के वात्ता परेर हेरिरहनु भएको छ त, लुङटो क्रिएसनमा जाने होइन। ल त नाइमा गीत आइसकिसक्यो, हाम्रो कुरा सुन्दैमा मक्खै। ल हाम्रो कुरा भन्दा मक्खै हुने भनेको गीत भिडियो के अरे त्यो बुट्टे झोले तन्मै बोन्यौ के
तन्मै यो ध्यान खिचेर निसिमौ मनमै उन्यौ कि, मनमै उन्यौ कि।
ओइ
जानु होला है लुङटो क्रिएसन बाबा।
ओइ।